नमस्कार, नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, आजभन्दा झन्डै 8 महिना अगाडि फर्केर हेर्ने हो भने वैशाख 12 र महाविनाशकारी भूकम्पले देशका विभिन्न भूभागहरूमा सन्तास फैलाएको दिन र त्यसपछि भूकम्पले 9000 भन्दा धेरैको ज्यान लगिसकेपछि र सरकारी तथ्याङ्कलाई नै आधार मान्ने हो भने पनि लाखौँ परिवारहरू विस्थापित बनिसकेपछि तत्कालीन सरकारले राहतका कार्यक्रमहरू ल्याएको थियो, केही राहतका कार्यक्रमहरू र राहतकै कार्यक्रमको सिलसिलामा दात्री निकायहरूको, दाता राष्ट्रहरूको सम्मेलन पनि गर्यो र विभिन्न समयमा विभिन्न पटक थुप्रै रूपमा सार्वजनिक रूपमा सरकारका मन्त्रीहरूले बोले पनि र भूकम्प पीडितहरूलाई राहत र पुनर्स्थापनाको लागि हामी जुट्छौँ र जसरी जुन खालको ध्वंसको अवस्था सिर्जना भयो यसबाट बाहिर निकाल्छौँ भनेर। तर त्यसको 8 महिना बितेर 9 महिना सुरु हुँदै गर्दाखेरि पनि बल्ल बल्ल प्राधिकरण गठनको बाटो संसदबाट फुकेको छ र प्राधिकरण गठनसम्म पुगेको छ र कार्यकारी प्रमुख छानिसकेपछि अब केही हुन्छ कि भन्ने आशा त्यहाँ पलाएको छ भने अर्कातर्फ जसरी जुन जुन भूभागहरूमा भूकम्पले क्षति पुर्याएको थियो, जति लाखौँका मान्छेहरू अहिले पनि अस्थायी टहरामा बसिरहेका छन्, त्यहाँ सरकारको उपस्थिति पुग्न सकेको छैन र त्यहाँ अस्थायी टहरामा नै मान्छेहरू यो जाडो याम पनि दिनरात काटिरहेका छन् र यो लगायत यावत समस्याहरू छन्। किन त्यहाँ सरकार पुगेको छैन र ती ठाउँहरू अझ अति प्रभावित जिल्लाहरूका प्रतिनिधिहरू अहिले के गर्दैछन्, सरकारले के गर्दैछ र यो भूमिकालाई अझै सबल रूपमा अगाडि बढाउनको लागि दायित्व के हुनसक्छ, यो विषयहरूमा हामी आज केन्द्रित भएर छलफल गर्नेछौँ। छलफलका लागि आज हामीसँग भूकम्प प्रभावित अति प्रभावित जिल्लामध्ये सिन्धुपाल्चोक जिल्लाका सांसद, एमाले सांसद हुनुहुन्छ शेरबहादुर तामाङ हामीसँग हुनुहुन्छ। स्वागत छ। कहिले जानुभएको थियो अन्तिम पटक तपाईँ आफ्नो गाउँमा? अस्ति जानुभएको थियो। हुन त अहिले संविधानसँग जोडिएर त्यसको प्रचारात्मक अभियानको लागि जानुभयो होला, तैपनि तपाईँले भूकम्प प्रभावित भूकम्प प्रभावित जिल्लाको अति प्रभावित जिल्लाको एउटा प्रतिनिधि भएको हिसाबले के पाउनु भएको छ, तपाईँको ठाउँमा कस्तो छ?
फेरि बाँकी छ, अस्ति भर्खरै म अर्को एउटा टेलिभिजनको रिपोर्टरसहित पनि पुगेको थिएँ कि उहाँहरूले त्यो भूकम्पको धेरै कुराहरू खिच्नु भएको थियो र जनताको स्थिति हेर्दा दयनीय छ, वास्तवमा नाजुक स्थितिमा बसेका छन्।
अनि तपाईँहरूले त्यो स्थिति हेरेर मात्रै बस्ने कि
केन्द्रमा स्थिति सरकारको तर्फबाट गरिने कतिपय कुराहरू अब ढिलो भइरहेको छ। यो ढिलो हुनुहुन्न थियो, हाम्रो कुरा हो, तर ढिलो भइरहेको छ। त्यसो हुँदाखेरि हामीले चाहिँ व्यक्तिगत रूपमा कति सकिन्छ भने हामीले खोजेको कुरा केही सङ्घ संस्थाहरू आयो, केही चाहिँ सहयोग गर्यो, केही कम्बलहरू, केही चाहिँ ज्याकेटहरू वितरण भयो भने कतिपय गाविसहरूमा अलिअलि धेरथोर पुर्याउने काममा मात्रै हामी लागिरहेछौँ।
मैले भन्न खोजेको अझ व्यक्तिको रूपमा तपाईँले गर्ने, अर्को व्यक्तिले गर्ने अर्को पाटो भयो, तर सरकारले, राज्यको मुख्य दायित्व त सरकारको हो नि, होइन? सरकारले अरू कामहरूमा आँखा लगाउन भ्याउने, मन्त्री परिषद विस्तार गर्न भ्याउने, धेरै प्रधानमन्त्री बनाउन भ्याउने, सबै काम गर्न भ्याउने, त्यहाँ चाहिँ किन पुग्न नभ्याएको होला?
त्यहाँ पुग्ने भनेरै वास्तवमा सरकारले अहिले चिसो छल्नको लागि यो प्राधिकरण गठनमा ढिलाइ भयो, संसदमा अवरोध भयो, त्यो ऐनहरू आउने कुरामा चाहिँ ढिला भयो। त्यसकारणले छिटो छरितो काम गर्ने कुराहरूमा नाकाबन्दीको कारणले पनि असर पर्यो हामीलाई। त्यसो हुन नसक्दाखेरि जाडो महिना छलोस्, जाडो महिनामा कमसेकम न्यानो कपडा चाहिँ केही लिन सकोस् जनताले भनेर सरकारले 10,000 को घोषणा गरेको हो र त्यो अहिले वितरणको क्रम छ, चलिरहेको छ। यद्यपि जाडो अब एकदमै चिसो कठ्याङ्ग्रेर चिसो भइसकेको छ र समाचारहरू आइरहेका छन् र चिसोले निमुनिया लागेर बालबच्चाहरू, वृद्धहरू मर्ने स्थिति बनेको छ, कतिपय ठाउँमा मरेको खबरहरू पनि आइरहेको छ। यसले वास्तवमा हामीलाई धेरै दुखित तुल्याएको छ।
अब यसमा जस्तो तपाईँले भन्नुभयो नाकाबन्दीको कारणले, यो कारणले, ऊ कारणले ढिला भयो जाडोमा, तर नाकाबन्दी थिएन, बर्खाको बेलामा पनि अस्थायी टहरामा नै मान्छे त्यत्तिकै झरी नै त्यहीँ थेगेर उनीहरूले जिन्दगी बिताएका थिए, बर्खा पनि कटाएका थिए। यो नियतमै प्रश्न उठ्ने होइन र? जस्तै यो कारणले भएन, यो कारणले भएन भनेर कारणहरू, समस्याहरूको चाङ देखाइदिनु भन्दा पनि त्यो गर्ने मनस्थिति नै नदेखिएको सरकारले भनेर बुझ्न मिल्दैन?
होइन, त्यस्तो त होइन, किनभने सबैलाई जगजाहेर छ, सबैलाई थाहा छ नि त। किनभने संसदमा राजनीतिक दलहरूको अवरोध त रह्यो नि, किन हामीले विधेयकै पारित गर्न सकेनौँ। केही मान्छेहरूको नियुक्ति, केही मान्छेहरूको विधेयकमा असहमति
त्यसमा पनि बनाउने भन्ने विषयले नै बढी चर्चा पाएर
हो। त्यसो हुँदा त फेरि तपाईँको चाहिँ मुख्य दोष त सरकारलाई नै जान्छ, किनभने उसले चाहिँ त्यो जुन तदारुकताका साथ अगाडि बढाउनु पर्थ्यो, अरू अरू पक्षहरूलाई चाहिँ सहमतिमा ल्याउनु पर्थ्यो, सहमतिमा ल्याउन सकेन। त्यस कारणले संसदमा नारा जुलुस लाग्ने, अवरोध सिर्जना हुने त्यस्तो खालको स्थिति देखा पर्यो। तर यद्यपि अब त्यो चाहिँ यो जसरी वर्षायाम चाहिँ अलि सजिलोसँग काट्दो रहेछ, जतिसुकै पानी परे पनि न्यानो भएको कारणले काट्ने स्थिति बन्दो रहेछ। तर अहिलेको जाडो मौसम चाहिँ यो काट्ने कुरालाई धेरै नै कठिन।
हामी त्यो सम्बन्धित ठाउँहरूमा पुग्दाखेरि म आजभन्दा कमसेकम 5-6 दिन अगाडि मात्र हेलम्बुको केही ठाउँमा पुगेको थिएँ। त्यो त्यहाँको जनतासँग यसो बसेर इन्टरेक्सन गर्दाखेरि उनीहरूको कुरा सुन्दाखेरि बाँच्नै नसक्ने हालत, धेरै नै चिसो, हो, एकदमै एकदमै कठिनको स्थितिमा छ।
सुन्न सक्ने अवस्थामै छैन नि एक किसिमले, होइन?
र यो स्थितिबाट पार पाउनको लागि वास्तवमा अब विधेयकहरू त पारित भएर अब यो नियुक्ति पनि भइसकेको छ, प्रक्रियाहरू अब बिस्तारै अगाडि बढ्छ।
अब यसमा तपाईँ अथवा भूकम्प अति प्रभावित ठाउँका प्रतिनिधिहरू बारम्बार त्यहाँको जनताकोमा जाने आउने गरिरहनुहुन्छ। केन्द्रमा बस्ने अरू राजनीतिज्ञ पार्टीका ठुला नेताहरूलाई भन्दा अझ बढी तपाईँहरूलाई थाहा होला। तपाईँहरू त्यहाँ गएर आइसकेपछि त्यो कुरा केन्द्रमा राख्ने अथवा तपाईँको पार्टी नै अहिले सरकारको नेतृत्वमा त्यो हिसाबले नेतृत्वमा राख्ने त्यो प्रयास गर्नुभयो अहिलेसम्म?
त्यो एकदमै हुन्छ, किनभने हामी चाहिँ खास गरी 14वटा जिल्ला आज ठ्याक्कै 8 महिना पुग्यो अब भूकम्प गएर, र त्यो जुन त्यो 14वटा चाहिँ जिल्लाका हामी चाहिँ सभासदहरू, जनप्रतिनिधिहरू, हामीलाई वास्तवमा अत्यन्त पीडा छ, किनभने जनताको जुन अवस्थामा जनता अहिले बाँचिरहनु पर्ने स्थिति बनेको छ र योबाट छिटो चाहिँ अब मुक्ति पाउनको लागि, छिटो चाहिँ उनीहरूलाई राहत पुर्याउनको लागि सरकारले चाहिँ कदमहरू अगाडि बढाउनुपर्छ भनेर हामी पटक पटक अब छलफल पनि गर्छौँ, भेटघाट हुन्छौँ, हाम्रो चाहिँ छलफलहरू हुन्छ र के गर्ने हो त भन्ने कुरामा सरकारलाई चाहिँ अलि घचघच्याउने, अलि भन्ने, छिटो गरौँ भन्ने कुरामा।
गतेको हिसाबले हिजो पुग्यो भनौँ। के आउँछ सरकारबाट जवाफ तपाईँले घचघच्याउँदा?
अनि सरकार भन्नाले अब अमुक एकजना कोही व्यक्तिले ट्याक्कै चाहिँ जवाफ दिने स्थिति नबन्दो रहेछ। फेरि अब विभिन्न विभागहरू, मन्त्रालयहरू, प्रधानमन्त्री, त्यसको चाहिँ
विभागहरू, मन्त्रालयहरू, त्यसमा पनि अझ त्योभन्दा माथि मुख्य दलहरूबिच सहमति जुट्नु पर्ने।
त्यसको चाहिँ धेरै कम्पोनेन्टहरू हुँदो रहेछ। अनि कसले चाहिँ ठ्याक्कै जवाफ दिने, कसले चाहिँ ठ्याक्कै यो काम मैले अगाडि बढाउँछु त भनेर भन्ने त भन्ने कुरामा चाहिँ समस्या हुँदो रहेछ। त्यस्तो बेला अब त्यही भएर त सरकारले अब प्राधिकरण लिएर आइसकेको छ।
पछिल्लो पटक प्राधिकरण गठन भएपछि र सिइओ नियुक्ति भइसकेपछि भेट्ने समय पाउनुभयो छैन होला?
प्राधिकरण त्यो हामीले भेटेका छैनौँ, हामीले अब छिटै भेट्छौँ र योजना बनाउँछौँ, किनभने हामीले पहिला त्यो विधेयक बनाउने बेलामा पनि भूकम्प प्रभावित क्षेत्रका सभासदहरूको त्यसमा भूमिका हुनु पर्यो भन्ने हाम्रो कुरा थियो र त्यो अनुसार भूमिका हुने कुरा त्यो प्राधिकरण ऐनमा आइसकेको छ।
छिटै भेट्ने योजनामा हुनुहुन्छ?
र हाम्रो भूमिका बेगर, त्यहाँको स्थानीय जनप्रतिनिधिको भूमिका बेगर त्यो चाहिँ लङ्गडो हुन्छ, त्यसले चाहिँ सही ढङ्गले काम गर्न सक्दैन भन्ने हाम्रो कुरा थियो र त्यो सम्बोधन पनि भएको छ र अब छिटै त्यसको चाहिँ आकार लिन्छ, त्यो प्राधिकरणले चाहिँ आकार लिन्छ र त्यो अनुसार चाहिँ अब गतिविधि अगाडि बढ्छ।
अब यो भूकम्प गइसके पछाडि मुख्य गरेर उद्धार, राहत र पुनर्स्थापना भनिन्छ। उद्धारको काम त त्यति बेला नै सकिसक्यो, राहत पनि केही दिनभित्रै हुनुपर्ने, तत्कालको लागि गर्ने भन्ने कुरा हो राहत खासमा। तर अहिले 8-9 महिना हुँदाखेरि पनि हामी राहतकै विषयमा चर्चा गरिरहेछौँ, पुनर्निर्माण पुनर्स्थापनाको विषयमा कहिले प्रवेश गर्ने हो, होइन? अब राहतकै विषयमा पनि तत्काल के के गर्नुपर्ने देख्नुहुन्छ तपाईँले त्यहाँ गएर हेर्दाखेरि, त्यहाँ सम्बन्धित ठाउँमा गएर तपाईँले हेर्दाखेरि?
अनि अहिले त तत्काल राहत भनेकै यही अब न्यानो कपडा नै हो, किन मान्छेलाई चिसो नलागोस् भनेर न्यानो कपडाकै जरुरी हो। र हामी सहरमा बसेका मान्छेहरूले हेर्दाखेरि अलि एकसरो लुगा लाउने पनि छैन होला र भन्ने मान्छेलाई लाग्न सक्छ, तर कठिन छ, छैन, साँच्चै एकदमै निम्न वर्गका जनता छन् र उहाँहरूको साथमा त्यस्तो न्यानो ओढ्ने लुगा समेत पनि नहुने स्थिति छ।
तर छैन।
त्यस्तो हुँदाखेरि चिसोले साँच्चै चाहिँ प्रभाव पारेको स्थिति छ। र म त आह्वान गर्न चाहन्छु, यदि कुनै सङ्घ संस्था त्यस्तो हुन्छ भने सबै ठाउँमा अब एउटा संस्थाले पुर्याउनु पर्छ, पुर्याउन सक्छ भन्ने पनि छैन। एउटा पर्टिकुलर भिडिसीमा, एउटा गाविस विशेषमा अथवा गाविसमा पनि एउटा वडा विशेषमा, टोल विशेषमा त्यस्तो ठाउँमा केही सानो पोका पनि लगेर कोही जनता जान, कोही चाहिँ अरू सहयोगीहरू जान सक्छन् भने ती ठाउँहरूमा जानुपर्छ, पुग्नुपर्छ। अहिलेको चिसो चाहिँ छल्न सक्यौँ भने हामीले अब बिस्तारै सरकारको तर्फबाट अगाडि बढाउने जुन घर बनाउने जुन अभियान छ त्यो अभियान अगाडि बढ्छ।
तपाईँले भने जस्तै कुनै गैर सरकारी संस्थाहरूले सहयोग गर्न चाह्यो भने सहयोग गर्ने एउटा पाटो भयो, त्यसलाई स्वागत नै गर्नुपर्छ हामीले। तर हामी देशमा सरकार छ, सरकारले गर्नुपर्छ मुख्य दायित्व, जनताले भन्ने कुरा नै त्यही हो, मैले भन्ने कुरा पनि त्यही हो। तर हामी अझै पनि किन सरकारले गरिदियोस्, सरकारले नै गरिदियोस् भनेर पहल त्यतातिर जान सक्दैनौँ। हामी गैर सरकारी संस्था अथवा व्यक्तिगत रूपमा पहलतिर हामी बढी जानु परिरहेछ।
यस्तो हुँदो रहेछ, जस्तो गैर सरकारी संस्था वा व्यक्तिगत पहल विभिन्न सहयोगी संस्थाहरूको चाहिँ उहाँहरूको निश्चित पर्टिकुलर ठाउँमा यो ठाउँमा म सहयोग गर्छु भनेपछि उहाँले टक्कै चाहिँ सामान लिएर त्यो ठाउँमा पुगिहाल्न सजिलो हुन्छ, तर अलिक छिटो पुग्छ, तर सबै जनतालाई पुग्दैन।
भनेको सरकारभन्दा पनि बढी प्रभावकारी हुँदो रहेछ।
फेरि त्यो चाहिँ सबै जनतालाई चाहिँ कुनै एउटा संस्था विशेषले सहयोग गरेर पुग्छ भन्ने स्थिति हुँदैन, तर कुनै एउटा ठाउँलाई त कमसेकम अलिकति केही सहयोग गर्न सकिन्छ। तर सरकारले चाहिँ सबै ठाउँ पुर्याउनुपर्छ, सबैलाई समान ढङ्गले पुर्याउनुपर्छ। त्यसो गर्दाखेरि त्यो पुर्याउनु पर्ने आवश्यकताको कारणले गर्दाखेरि सरकारको कतिपय कुराहरू अलि ढिलो हुने, किनभने तपाईँको चाहिँ सरकारको कोषबाट जुन पैसा नै अहिले 10,000 पुर्याउने कुरामा विभिन्न त्यसको विधिहरू छ नि त, त्यो विधिहरू पारित गर्दै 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 जाँदाखेरि स्थानीय तहमा पुगेर हो गाउँपालिकाको चाहिँ गाविसको चाहिँ सचिवले अब पैसा बुझेर लगेर त्यहाँ वितरण गर्ने ठाउँसम्म पुग्नलाई टाइम लाग्दो रहेछ।
यो विधि कुरा नि यस्तो रहेछ, जस्तै सरकारले चाह्यो भने हो
घोषणा गरेको कति दिन भइसक्यो, भर्खर अब अहिले चाहिँ हामी धमाधम वितरणको चरणमा छौँ।
त्यसमा पनि कस्तो भने जस्तो विधिको प्रक्रिया कुरा गर्दाखेरि सरकारले अरू प्रयोजनको लागि हो भने उसले चाह्यो भने तत्कालको तत्काल निकासा गरिदिन पनि सक्ने रहेछ।
अब जनताको लागि दिने भनेपछि चाहिँ धेरैतिर सहमति जुट्नुपर्ने, यहाँ छलफल गर्नुपर्ने, उता छलफल गर्नुपर्ने, यताबाट पास गर्नुपर्ने भन्दा भन्दै त्यो जुन 2 लाखको कुरा थियो त्यो पनि कतिको दरले बाँड्ने, एकपटकमा कति दिने, कति समयसम्म दिने, कहाँबाट दिने भन्ने कुरा अहिले पनि अन्यलमै छ कि यस्तो हुँदो रहेछ होइन?
अब त्यसको त कार्यविधि बनिसकेको छ, 2 लाख कसरी दिने भन्ने कार्यविधि पारित भइसकेको छ।
केही दिन अगाडि मात्रै भन्यो पनि
हो, त्यो कार्यविधि बनिसकेको छ र त्यो कार्यविधि अनुसार अब त्यो अगाडि बढ्छ। किनभने त्यो कसरी चाहिँ वितरण गर्ने, वास्तवमा हामी चाहिरहेका छौँ कि नेपालको अहिलेको बस्ती जुन ढङ्गले बसेको छ यो ढङ्गले यही बस्तीलाई फेरि पनि हामीले त्यही कोणबाट त्यही त्यो अहिले बसेकै स्टाइलबाट सुरु गऱ्यौँ भने अर्को दुर्घटना हुन्छ र हामी फेरि विकास पनि गर्न सक्दैनौँ।
अर्को दुर्घटना हुन सक्छ।
किनभने कस्तो भने हामी छरिएर बसेका छौँ, हामी खानेपानी, स्कुलदेखि लिएर बाटोघाटोदेखि लिएर बिजुली बत्ती पुर्याउने तमाम कुराहरूको फेसिलिटी सरकारले पुर्याउने कुरामा त्यो छरिएको बस्तीको कारणले समस्या हुँदो रहेछ। त्यस कारणले यो अहिले भूकम्प गएकै कारणले यही उसबाट चाहिँ हामीले वास्तवमा ऐनमा पनि छ त्यो सकेसम्म बस्तीलाई चाहिँ केन्द्रीकृत एकीकृत गर्ने र सबै भौतिक पूर्वाधार पुर्याएर त्यहाँ चाहिँ एकदम सुन्दर चाहिँ सुरक्षित बस्ती बसाउनुपर्छ।
त्यो सम्भव छ अहिले तत्काल?
म सम्भव देख्छु र भूकम्प प्रभावित क्षेत्रकै प्रतिनिधि भएको कारणले म चाहिँ त्यो कुराको पटक पटक म निरन्तर त्यसको वकालत गरिरहेको छु र नीति निर्माणको तहमा मैले चाहिँ त्यो कुरालाई पटक पटक आफ्नो कुरा चाहिँ राखिरहेको छु।
त्यसमा अरू सबै कुराले सम्भव भयो भने मान्छेहरूले व्यवहारिक कारणले आफ्नो जायजता छोडेर, बसिरहेको थात थलो छोडेर अर्को ठाउँमा, अर्को बस्तीमा जाने, अर्को ठाउँमा सर्ने भन्ने कुराले समस्या पार्दो रहेछ। त्यहाँ बुझ्दाखेरि के पाउनु भएको छ?
होइन, यस्तो मुख्य कुरो त के हो भने जाए जेथा बसिरहेको ठाउँ त्यो त सुरक्षित छैन भन्ने त देखियो नि त। मान्छे बाँच्नु पर्यो, सबभन्दा पहिलो कुरा मान्छे सुरक्षित हुनु पर्यो। मान्छे सुरक्षित भए पछाडि त आधा घन्टाको डिस्टेन्समा उसको जग्गा जमिन छ भने खेती कमाइ त गर्ला नि त। कमसेकम आधा घन्टा एक घन्टाको डिस्टेन्सभित्र चाहिँ तपाईँले चाहिँ बसाउनु पर्छ भनेर अर्को जिल्ला सारेर अर्को कुनै सम्म ठाउँ खोजेर पहाडको मान्छे तराई लगेर भित्री मधेसतिर लगेर बसाउनुपर्छ भन्ने होइन।
एकपल्ट चर्चा त त्यो पनि चल्यो।
हो, त्यस्तो होइन, त्यो अलि एक्सट्रिम चर्चा हो। तर हामीले खोजेको चाहिँ के भने त्यही बस्तीमा कमसेकम मान्छेको चाहिँ 1 किलोमिटर 2 किलोमिटर भित्रै त्यहीँ चाहिँ तपाईँको चाहिँ वरिपरि सुरक्षित ठाउँ खोजेर त्यो सुरक्षित ठाउँको जग्गा जमिन कसैको लाल पूर्जा परेको हुनसक्छ, कसैको मेरो निजी भन्ने हुनसक्छ, कोही सरकारी भन्ने हुनसक्छ। सरकारी छ भने हामीलाई व्यवस्थापन गर्न सजिलो हुन्छ। निजीमा पनि हामी ती कुराहरूलाई चाहिँ के सोचिरहेका छौँ भने सट्टा भर्ना गर्न सकिन्छ नि। उसको जमिन चाहिँ उसले चाहिँ त्यहाँ घडेरीको रूपमा चाहिँ कसैलाई प्रोभाइड गरेको छ भने उसको लागि जमिन चाहिँ अर्कोले चाहिँ अर्को ठाउँमा खेतीको लागि उसलाई छुट्याइदियोस्। मतलब यो खालको चाहिँ व्यवस्थापन गर्न सकियो भने मान्छेलाई एक ठाउँमा सार्न सक्यो भने तपाईँले स्कुल दिन सजिलो हुन्छ। अहिले किन हाम्रो चाहिँ शिक्षा दर कमजोर छ भन्दाखेरि एउटा चाहिँ प्राथमिक स्कुलमा पढ्ने एक कक्षामा पढ्ने बच्चा 2 घन्टा हिँडेर कहाँ स्कुलमा आउन सक्छ? तर हाम्रो बस्ती त्यस्तै छ। एउटा स्कुलमा प्राथमिक स्कुल पढ्न आउनलाई एउटा बच्चाले 2 घन्टा हिँड्नुपर्छ। अनि त्यो 2 घन्टा हिँडेर स्कुल आउनुभन्दा त उसलाई त्यो स्कुलकै छेउमा चाहिँ उसको चाहिँ बस्ती भयो भने अनि ती सबै बच्चाहरूले पढ्न पाउँथे नि। मतलब यस्तो खालको स्थिति हुँदा कारणले हामीले चाहिँ बस्तीलाई सकेसम्म केन्द्रीकृत एकीकृत।
ठिक छ, हामी यो पछिसम्मको दीर्घकालीन रूप फाइदा गर्ने हिसाबले त्यो विषयमा पनि हामी छलफल गरौँला। अझ राहतमै केन्द्रित भएर कुराकानी गर्न खोजिरहेको छौँ। हामी यो विषयलाई विश्राम पछाडि फेरि पनि जोड्नेछौँ। आजको 6 प्रश्नमा हामीसँग नेकपा एमालेका सांसद शेरबहादुर तामाङ हुनुहुन्छ। पालो भएको छ छोटो विश्रामको। पुनः स्वागत छ 6 प्रश्नमा। कुराकानीलाई फेरि पनि अगाडि बढाउँ। तपाईँ हामीले अघि पनि चर्चा गरिसक्यौँ, भूकम्प अति प्रभावित 14वटा जिल्लामध्ये एउटा जिल्लाको प्रतिनिधित्व गर्नुहुन्छ, बागमतीको सह इन्चार्ज पनि हुनुहुन्छ, पार्टीको तर्फबाट केन्द्रीय समितिको सदस्य पनि हुनुहुन्छ। अब यो पार्टीमा र सरकारको नेतृत्व पनि यहाँको दलले गरिरहेको हिसाबले हामीले सिन्धुपाल्चोकलाई मात्रै जोड्न खोजेका होइन, गोर्खाको बारपाक केन्द्रबिन्दुदेखि जति पनि अति प्रभावित जिल्लाहरू छन् ती जिल्लाहरूका जनतालाई तत्काल यो जाडोमा सहज होस् भनेर चाहिँ के के गरिदिनु पर्ने हो सरकारले अहिले जुन गरिरहेको छैन?
अहिले त तत्काल अब सरकारको मेकानिजम छिटो परिचालन भएर यो 10,000 चाहिँ छिटो पुर्याउनुपर्छ र 10,000 पुरा हातमा परेपछि एउटा आशा हुन्छ कि केही न केही न्यानो कपडा किन्न सक्ने स्थिति जनताको बन्छ। र म फेरि जनतालाई के पनि भन्न चाहन्छु भने सरकारले जुन घोषणा गरेको कुरा त पाउँछ नै, ढिलो चाँडो तपाईँको हातमा त परिहाल्छ। त्यस भएको कारणले त्यो पर्खेर बस्ने स्थिति पनि होइन। यदि जाडो साह्रै लागेको छ भने केही न्यानो कपडा सरसापट गरेर पनि, किनभने तपाईँले 10,000 त पाउने निश्चित छ, ग्यारेन्टी छ। त्यस भएको कारणले त्यो सरसापट गरेर पनि तपाईँले चलाउनुहोस्, किनभने चिसोमा केटाकेटीलाई एकदमै चाहिँ चिसो निमोनिया भएर मर्ने खालको स्थितिमा चाहिँ पुर्याउनु हुन्न। त्यो चाहिँ अलिअलि त्यसरी पनि चलाउनुहोस् भन्ने म चाहिँ अनुरोध गर्न चाहन्छु जनतालाई।
तर कतिको सरसफाट गर्न नमिल्ने अवस्था पनि छ नि त त्यहाँ त।
त्यस्तो छ, त्यस्तो स्थिति पनि छ। कतिपय ठाउँमा बुझ्दाखेरि त्यो खालको कि कुनै अब सबै त भूकम्पबाट प्रभावित छ, कोसँग चाहिँ हुने भन्ने खालको स्थिति पनि रहेको हामीले पायौँ।
हो,
र त्यसो हुँदाखेरि त्यसैले त छिटोभन्दा छिटो हामीले त्यो कुराहरू पुर्याउने र केही ठाउँको जनताको त अझ हामीलाई एउटा आवाज पनि थियो कि यसरी 10,000 दिने भन्दा बरु कपडै न्यानो कुनै चिज चाहिँ बरु सङ्कलन गरेर किनेर ल्याएर हामी कहाँ ल्याइ पुर्याएदेखि राम्रो हुन्थ्यो भन्ने स्थिति चाहिँ उहाँहरूको चाहिँ त्यस्तो थियो। तर फेरि अब सरकारले त्यसरी खरिद गरेर एकदम चाहिँ लिएर जाने स्थिति बन्दैन रहेछ र त्यसैले अब जति सकिन्छ अब छिटोभन्दा छिटो जनताको हातमा चाहिँ त्यो 10,000 पुर्याउन सक्यो भने केही न केही न्यानो कपडाहरूको व्यवस्थापन गरेर। र अहिले फेरि तपाईँको चाहिँ यो जुन साना साना जस्ताको टहरोमा बसेका छन् मान्छेहरू र जस्ता चाहिँ कस्तो हुन्छ भने होचो हुनसाथ त्यसको भेन्टिलेसन नभएपछि तल मान्छे सुतेको ठाउँबाट बाफ उठ्ने र माथिबाट चिसो पर्ने जस्तामा र त्यसको तल चाहिँ त्यो तलको बाफ उडेर त्यो चिसोको कारणले त्यहीँ शीत पर्ने र अनि फेरि त्यो चाहिँ ओढेको कपडाहरू चाहिँ रातभरिमा पुरै भिज्ने खालको स्थिति त्यस्तो छ।
तपाईँ त्यसो भन्दै हुनुहुन्छ, तर तपाईँको पार्टीको अध्यक्ष प्रधानमन्त्री जो हुनुहुन्छ कतिपयले सामाजिक सञ्जालमा व्यङ्ग्य पनि गरेका छन्, भूकम्प पीडितहरूलाई शीत चुहिएको हुँदो रहेछ उहाँले भन्दै हुनुहुन्छ अरे लेखा परेको होला भनेर। तर किन बुझाउन नसके पार्टीलाई, नेतृत्वलाई, सरकारलाई? तपाईँहरूले भन्दै हुनुहुन्छ, देखेर आउनु भएको छ त्यस्तो छ भनेर।
अनि त्यस्तो उहाँले त्यस्तो व्यङ्ग्य गरेको जस्तो मलाई त लाग्दैन, त्यस्तो भनेको छैन, त्यस्तो मान्छेले व्यङ्ग्य गरेका होलान् होइन।
हुनसक्छ व्यङ्ग्यात्मक रूपमा भनेका होलान् जनताले।
तर यद्यपि सरकारको तर्फबाट जति गर्नुपर्ने कुराहरू हो, मैले अघि नै भने विविध कारणले गर्दाखेरि छिटो छरितो सेवा पुर्याउन नसकेको स्थितिमा फेरि पनि अब जनताले के चाहिँ महसुस गरेका छन् भने अब हाम्रो चाहिँ यो जाडो छलौँ, जाडो छल्ने कुरालाई सरकारले जुन सपोर्ट पनि गरेको छ र मैले अघि नै भने केही सङ्घ संस्थाहरूले हामीसँग पनि सम्पर्क गरिरहेको छ। म पर्टिकुलर फलानु भिडिसीमा चाहिँ म कम्बल दुईवटा कम्बल बाँड्छु है भनेर चाहिँ भनिराख्नु भएको छ। म छिटै अब यो सम्भवतः 20 गतेतिर म एउटा भिडिसीलाई सिँगै त्यो जनता त्यहाँको चाहिँ सबै कार्ड होल्डर जो चाहिँ भूकम्प प्रभावित चाहिँ कार्ड भएका छन् ती सबैलाई पुग्ने गरी हामी चाहिँ केही कम्बलहरू चाहिँ एउटा परिवारलाई दुईवटा कम्बल गरेर वितरण पनि गर्दैछौँ। त्यस्ता संस्थाहरू सम्पर्कमा पनि आइरहनु भएको छ र त्यसको अलावा अब त्यसरी जनता अलिकति चाहिँ टिक्ने स्थिति भयो, हिउँ यो चाहिँ अहिलेको जाडो महिना कटाउन सक्ने स्थिति भयो भने हामी अब त प्राधिकरण अगाडि बढेको छ। छिटै अब यो जुन सरकारले दिने अनुदान, त्यो अनुदान मार्फत जनताको चाहिँ घडेरीहरू व्यवस्थापन गरेर घर चाहिँ फेरि पनि सुरक्षित घर बनाउनु पर्यो। सुरक्षित घर फेरि त जनताले ठानेको होला, म त पटक पटक भनेको छु सिमेन्ट डन्डी प्रयोग गऱ्यो भने सुरक्षित हुन्छ, बलियो हुन्छ भन्ने ठाने होला। सिमेन्ट डन्डी प्रयोग गरेका काठमाडौँका ठुल्ठुला बिल्डिङ पनि लडेकै छ। त्यस भएको कारणले स्थानीय साधन स्रोत प्रयोग गरेर सुरक्षित र भूकम्प प्रतिरोधी घर कसरी बन्न सक्छ हो यो बारेमा हामीले चाहिँ छलफल गरेर चाहिँ त्यही अनुसारको घर बनाउँछौँ। र मैले चाहिँ फेरि धेरैचोटि आवाज उठाएको छु, 2 लाखले पुग्दैन, 2 लाखले पुग्दै पुग्दैन। त्यस भएको कारणले सरकारमा हामी पटक पटक आवाज उठाएको छु र मैले नेतृत्व गरिरहेको पार्टीको कमिटी बागमती अञ्चल कमिटी, म त्यसको सह इन्चार्ज र त्यो अञ्चल कमिटीमा हामीले पारित पनि गरेका छौँ कि कमसेकम 5 लाख रुपियाँ दिनुपर्छ, सरकारले जनतालाई 5 लाख रुपियाँ दिनुपर्छ।
त्यो सम्भव छ अहिलेको सरकारले दिन सोचेको छ?
हामी त सम्भव देख्छौँ, हामी सम्भव देख्छौँ, हामी त्यस कारणले हामीले आवाज उठाएका छौँ र मलाई विश्वास पनि छ यो सरकारले जनतालाई 2 लाख होइन त्यसमा बढाएरै दिन्छ भन्ने कुरामा मलाई विश्वास छ।
तर मान्छेलाई विश्वास किन नलाग्न सक्ला भन्दा 8-9 महिना बित्दाखेरि जुन तपाईँले भन्नुभयो जाडोमा अहिले दिने न्यानो कपडा किनभने 10,000 दिन सकेको छैन, जुन 2 लाख भनेको थियो त्यो 2 लाख पनि कहिले कहाँ आउँछ अझै पनि अन्यलमा छ। हुन त यहाँबाट विधि बनिसके पनि जनताको लेभलमा अन्यलमै छ भने अब घर बनाउन 5 लाख कसरी सम्भव होला र भन्छन् मान्छेहरू।
त्यही भएर हामी चाहिँ त्यो सम्भव देखिरहेका छौँ कि सरकारले, त्यो मैले एकदम विश्वास व्यक्त गर्छु कि 2 लाख होइन बढाएर पक्कै दिन्छ, बढाउँछ नै, यो कुरामा कुनै दुविधा छैन, बढाउँछ।
भनेपछि घर बनाउनलाई उहाँहरूले पैसा अन्त खोज्नु पर्दैन, सरकारले दिन्छ होइन?
तर अब हाम्रो माग 5 लाख हो। हामीले चाहिँ यो भूकम्प प्रभावित जनतालाई 5 लाख रुपियाँ दिनुपर्छ र जनतालाई यो अनेक खालका चाहिँ यो लफडामा यो चाहिँ ऋण पाइन्छ, के पाइन्छ, 15 लाख ऋण पाइन्छ, यस्तो पहाडी क्षेत्रलाई सहरी यस्ता चिजमा जनतालाई अल्मलाउनु हुन्न।
सहुलियत ब्याजमा पाइन्छ, के पाइन्छ,
किनभने तपाईँको फेरि पनि त जनताले त्यो के राखेर ऋण लिने, उनको चाहिँ धितो जायज यथा भने त त्यही पहाडका चाहिँ त्यही डाँडा पाखा पखेराहरू हुन्, त्यो राखेर चाहिँ कसरी ऋण दिन्छ?
के पनि छैन,
र भोलि ऋणै प्राप्त गरेछ भने पनि त्यो तपाईँ घरमा जुन जुन चिजमा चाहिँ ऋण लगानी गर्छ नि त्यो त प्रोडक्टिभ ठाउँमा ऋण लगानी गर्ने हो नि, त्यो त घर बनाउने भने त प्रोडक्टिभ चिज होइन, त्यो त स्थायी खालको संरचना हो र त्यसबाट प्रोटेक्सन दिँदैन।
कसरी तिर्ने?
काठमाडौँको घरले त भाडा आउँछ भनौँ त, त्यसो भएको हुनाले त्यो हो त्यसो भएको हुनाले हामीले ऋण भन्नेतर्फ जानुहुन्न र अहिलेको अनुदानमा वृद्धि गर्नुपर्छ, हाम्रो सिधा कुरा छ।
त्यही भएर त्यो बेलामा के भयो भने प्रचारात्मक ढङ्गले यो पनि गरिदिने त्यो पनि गरिदिने भनेर सरकारले बाँडिदियो, तर गरेन के पनि।
र त्यो अनुदानमा वृद्धि गरेर जनताको चाहिँ स्थायी घर उनीहरूले चाहिँ सहुलियत एकदम चाहिँ तपाईँको चाहिँ भनौँ न भूकम्प प्रतिरोधी र भविष्यको पुस्तालाई केही पनि नहुने, त्यो भूकम्प आएर घर भत्केर फेरि पनि मर्ने खालको स्थिति चाहिँ नबनोस्, यो कुरातर्फ सचेत हुनुपर्छ।
अब यो विषयमा सरकारले पहल कदमी गर्दा अथवा जो भूकम्प प्रभावित ठाउँकै बासिन्दाहरू छन् उहाँहरूले चाहिँ कति समयसम्म यो उहाँले घर बनाउने सहुलियत दरमा ऋण नभए पनि घर बनाउनलाई जुन राहत स्वरूप रकम कति समयसम्म पाउने सम्भावना देख्छ तपाईँले यसो कुरा गर्दाखेरि बुझिन्छ नि आशय।
होइन, कुरा यस्तो हो, किनभने तपाईँको चाहिँ डेट यही मिति ठ्याक्कै तोकिँदैन।
अनि भन्नाले यो वर्ष 2 वर्ष 5 वर्ष एउटा
तर कुरा के हो भने सरकारले चाहिँ घोषणा गरेपछि यो कुरा ब्याक हुँदैन, यो कुरा जनता ढुक्क हुनुपर्छ।
घोषणा गर्न चाहिँ गाह्रो भयो।
किनभने सरकारले जुन हो नि त तपाईँको चाहिँ 2 लाखभन्दा पनि त अरबौँ रुपियाँ जान्छ, अर्को 1 लाख त यसमा थप्यो भने अर्को कैयौँ अरब चाहिँ थपिन्छ। तपाईँ मैले अघि नै भने 5 लाखभन्दा चाहिँ त्यो अझ धेरै गुणा थपिन्छ। मतलब घोषणा गर्नलाई गाह्रो छ, तर घोषणा गरिसकेपछि घोषणा गरेको कुरा लागू त हुन्छ नै, त्यो लागू हुन्छ र तर मिति चाहिँ फलानु महिनाको यति गते त्यस्तो हुँदैन। त्यसो भएको हुनाले अहिले जुन ऐनहरू आइसकेको छ र ऐन आएको कारणले अब त्यो कुरालाई चाहिँ ऐन अनुसार अगाडि बढ्दै जान्छ र जनताले अब मलाई लाग्छ अब यो छिटै यही वर्षभित्रै हामीले त्यो सबै चाहिँ कामहरूलाई अगाडि बढाइसक्छौँ।
जस्तो तपाईँले रकमको कुरा गर्नुभयो नि, धेरै मान्छेले अहिले धेरै चर्चा गरिरहेछन्, तपाईँलाई पनि थाहा छ, तपाईँ हुनु त पार्टीमै हुनुहुन्छ। यो सरकार मन्त्री परिषद विस्तार, एउटै मन्त्रालय फुटाएर दुईवटा तिनवटा बनाउने यो संस्कार, यसले खर्बौँको क्षति आर्थिक हिसाबले देशलाई गरिरहेछ भने त्योसँग मान्छेले भूकम्पलाई जोडेर हेर्ने गरेका छन् क्या, भूकम्प पीडितहरू यो अवस्थामा छन्, सरकारको रवैया यस्तो छ भने त्यो आर्थिक हिसाब यति खर्च हुन्छ उति खर्च हुन्छ भन्ने कुरा जनतालाई दिने बेलामा मात्रै हिसाब गर्दो रहेछ है राजनीतिमा।
यो हो जस्तो सरकारको अहिले जुन केही बाध्यताहरू होलान्, हामीले पनि धेरै बाहिर बसेर अब्जर्भ गरिरहेका छौँ होइन, अब यो समस्या छ।
मतलब कति कुरा तपाईँले भन्न मिल्दैन, मलाई थाहा छ।
त्यसो भएको हुनाले अब जुन ढङ्गले सरकारले चाहिँ म काम गर्छु भनेर अगाडि आएको सरकार अस्थिर हुन थाल्यो भने त्यसले पनि त काम गर्न सक्दैन नि। र एउटै स्थिर सरकार एउटा सरकारले नेतृत्व गरिरहेको बेलामा त्यो सरकार चाहिँ अस्थिर हुने अनि त्यो डोलायमान हुने, फेरि अर्को आउने भन्ने हुनसाथ फेरि अनेक खालका कुराहरू चाहिँ राजनीतिमा चाहिँ त्यसले चल्खेलाउँदो रहेछ।
मैले शङ्का गरेकै त्यहीँनिर हो, जस्तै गठबन्धन सरकार छ, सरकार टिकाउने धौधौ छ, यसरी बढी टिक्छ कि यसरी बढी टिक्छ कि भनेर सोच्ने त्यहाँ अवस्था त्यो होला भने जनताको अवस्था त्यो छ। 14वटा जिल्लाका भूकम्प प्रभावित, अरू केही प्रभावित अरू जिल्ला छन् होइन, लाखौँ अहिले विस्थापित भनेर अस्थायी टहरा बसिरहेछन्। तिनीहरूको विषयमा अब यो सरकारले कसरी सोच्ला त, किनभने आफ्नै विषयमा त सोच्न सकिरहेको छैन भन्ने मान्छेको चिन्ता के चिन्ता हटाउने दूर गराउने के छ उपाय, के गर्ने अब तत्काल?
होइन, अब त मैले भनिहालेँ नि, प्रक्रिया अगाडि बढिसकेकै छ, प्रक्रिया अगाडि बढेको छ र कतिपय अलोकप्रिय खालको जस्तो मन्त्रीमण्डल विस्तार गर्ने, मान्छे थप्ने, मन्त्रीहरू थुप्रै बनाउने, यस्ता कुराहरू चाहिँ हामी पनि चाहन्छौँ, पार्टीभित्र हामी पनि भनिरहेका छौँ, यस्तो कुरा नगर्दा हुन्थ्यो, यतातर्फ ध्यान नदिँदा हुन्थ्यो। अहिले त निर्माणमा लाग्नु पर्यो, काममा लाग्नु पर्यो। हामी त त्यही भनिरहेका छौँ, नेताहरूसँग भेटघाट हुँदा पनि हामीले त त्यही चर्चा गरिरहेका छौँ। तर पनि अब कैयौँ बाध्यता होला, त्यो बाध्यताको कारणले अब प्रधानमन्त्रीज्यूले अब यी कामहरू गरिराख्नु भएको छ। तर काम गर्ने कुरामा त कमिटमेन्ट छ र काम अगाडि बढ्छ र हामी वास्तवमा जुन ढङ्गले अहिले चाहिँ अब ऐनहरू अगाडि बढेर चाहिँ जुन नियुक्तिको प्रक्रियाहरू अगाडि थालिएको छ, यसो हुँदाखेरि यो अहिले केही समयलाई अब जुन समस्या परेको छ, चिसोको समस्या परेको छ, चिसोको समस्या टारौँ र त्यस पछाडि हामी अरू सबै कुराहरू चाहिँ कागजी प्रक्रियाहरू हुन्छ नि त, तमाम चाहिँ सरकारी फर्मालिटिजहरू हुन्छ, ती सबैहरू प्रक्रियाहरू अगाडि बढाएर छिटै अब यी कामहरू त अगाडि बढ्छ।
अझै पनि त्यही राहतमै केन्द्रित हौँ है, जस्तै जुन 10,000 भनेको छ नि जाडोको लागि दिने भनेर, पुस 15 हुन लाग्यो, मान्छेहरू गाउँघरमा पुस 15 बढी जाडो हुने समय वरिपरि भन्छन्, पुस 15को वरिपरि हामी 10,000 दिनुपर्छ भन्ने चर्चामै छौँ। चर्चा गर्दै जाँदा माघ 1 सुरु होला, फागुन लाग्ला, त्यसपछि आफै यो सेलाएर जाला, 10,000 पनि नदिएला, त्यो चिन्ता मान्छेलाई छ नि, कसरी सम्बोधन गर्ने त्यसलाई चाहिँ?
मैले फेरि पनि जोड दिन्छु, 10,000 प्राप्त हुन्छ, वितरण सुरु भएको छ र गाविसहरूमा पैसा निकासा भएर विभिन्न गाविसहरूले धमाधम सुरु गरेका छन् र बरु अहिले केही समस्याहरू केही गाविसहरूमा छन्। त्यो समस्या चाहिँ के हो भने सरकारले चाहिँ कर्मचारी नियुक्ति गर्न सकेको छैन। जस्तो एउटै गाविस सचिवले चाहिँ दुईवटा तिनवटा गाविस हेर्ने खालको स्थिति छ।
स्थानीय निकायमा देखेको समस्या,
हिजो भूकम्प पछाडि लगत्तै चाहिँ हामीले जिल्लाहरूमा चाहिँ अन्य कर्मचारीहरूलाई तानेर भए पनि उनीहरूलाई जिम्मेवारी दिएको थियो। अहिले त ती कर्मचारीहरू त फेरि आफ्नो ठाउँमा फर्किसके। त्यसो हुँदा एउटै सचिवले चाहिँ दुई तिन गाविस हेर्ने, त्यसो हुँदा एउटा गाविसलाई अलिकति चाहिँ तपाईँको चाहिँ पहिला लाने अनि अर्को गाविसलाई पछि हुन्छ र हामीलाई खोइ भन्ने जनताको स्थिति रहन्छ। र त्यसो हुँदा पनि हामीले सचिवहरूलाई के भन्यौँ भने बढी जोखिमपूर्ण गाविस कुन हो त्यसमा पहिला जाऊ, प्राथमिकता जाऊ।
प्राथमिकता दिने, र चाह्यो भने जिल्लाले अथवा केन्द्रले अरू मान्छे पनि त खटाएर पठाउन सक्ला नि।
त्यो सक्छ, त्यो सक्छ। र भूकम्प पछाडिको बेलाको हामीले जुन 15,000 बाँड्ने अरू राहतको व्यवस्थापन गर्ने कुरामा त त्यसरी खटाएको पनि थियौँ, कर्मचारीहरूलाई अन्य ठाउँबाट तानेर पनि ती ठाउँहरूमा पठाएका हौँ।
र हामी कार्यक्रममा अन्त्यमा पनि छौँ, के भन्नुहुन्छ अन्त्यमा जाँदा जाँदै भूकम्प प्रभावित बासिन्दाहरूलाई सम्बोधन हुने गरेर सरकारले छिटै केही गर्दैछ भनेर आश्वासन दिने ठाउँ त एउटा भयो, अर्को तपाईँले भन्नुपर्ने केही छ?
वास्तवमा यो चाहिँ म त फेरि पनि धेरै जोड दिन चाहन्छु कि हाम्रो जुन बस्तीको बसाइको जुन स्थिति छ, यो स्थितिले हामी फेरि पनि पार पाउँदैनौँ। त्यसैले सबै जनताले चाहिँ भूकम्प प्रभावित ठाउँको मात्र होइन, देशैभरिको भूकम्प त यहाँ पो गयो त, अहिले अरू बेला त अरू ठाउँ पनि जान सक्छ। त्यस भएको कारणले हामीले हाम्रो बस्तीलाई अब सुधार गर्नैपर्छ। राष्ट्रको उन्नति गर्ने, राष्ट्रको विकास पथमा राष्ट्रलाई अगाडि लिएर जाने र यो मुलुकलाई हामी बनाउने हो भने यो भूकम्प जति चाहिँ हाम्रो लागि विनाशकारी भएर आयो, तर यो अवसर पनि हो र यो अवसरमा बदल्नको लागि सबै जनताले राजनीतिक नेतृत्वलाई साथ दिनुपर्छ र यो सोचका साथ बस्तीलाई सुधार गर्ने, केन्द्रीकृत गर्ने, एकीकृत गर्ने कुरामा चाहिँ सबै जनताले साथ दिनुपर्छ। मेरो चाहिँ यही भनाइ छ।
हस्, धेरै धन्यवाद।
मेरो धन्यवाद।
आजको 6 प्रश्नमा हामीले कुराकानी गऱ्यौँ नेकपा एमालेका नेता सांसद शेरबहादुर तामाङसँग। यो कुराकानी सँगसँगै आजका लागि 6 प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।